ल हेर्नु कि मान्छे चिन्ने
आशीर्वाद नपार्नु बहिनी, बाबु ढोका ढोक्न साइडको बेला ढोका ढोक्न के आशीर्वाद देऊ बचायो।
ल त प्लेन आयो, प्लेन प्लेनै प्लेन। ल चढ्यो है त अब। ल लाग्यो है त, म है नेपाल छोडेँ मैले। ल
माथि आइयो, माथि आइयो, माथि आइसक्यो।
के कारणले म माल पनि छोडेँ, के भयो मलाई होइन, लास्ट टाइम आउने बेला मलाई के गरेँ होइन, कुन व्यवहार गरियो, अनि त्यसपछि त्यो सबै भन्नेवाला छु होइन। अहिले चाहिँ एक त बोतल पनि लाने भएर
फाल्दैन। अब दुईवटा पानी किन्दाखेरि अब $8 भने पहिला
864, $8 भने घटाएर $6।
पहिला चाहिँ 3-3 डलर भन्दा $6 हुने, 3-3 हुँदो रहेछ यहाँ, 3-3 8 हुँदो रहेछ फेरि।
पाइएन कि भयङ्कर भयो त कहाँ हो अब यो टिकटको त्यो नम्बर हेर्ने भने कता हेर्ने, के हो कसो हो यसो अत्तो पत्तो छैन यार यो ट्याक्क।
यसले बिचरा खाना रोक्छ रोक्दैन।
मलाई शत्रु लागेको थियो होइन, जब एकजनाले गर्दाखेरि मैले माल पनि छोडेँ अहिले। तिनीहरूको पनि भोलि होइन राम्रै होस्, कुभोल चाहने होइन, भलो होस् फलिफाप होस् होइन। यसरी विदेश हिँड्नु पऱ्यो कि यत्रो वर्ष होइन, यत्रो वर्ष 20-21 वर्ष मालपट्टि बसेर यत्रो दुःख गऱ्यो फोटोग्राफी भिडियोग्राफीको लागि होइन। तर जहाँ अब हेलो भर्खर 2 दिनको बच्चा छोडेर होइन, भर्खर 2 दिन भयो नानी पाएको, 2 दिनको नानीलाई छोडेर जाँदैछु म।
परदेशीको जीवन कस्तो हुन्छ अनुभव गरेर आउने।
बाई अन्त मामालाई, मामा बाई।
बाई।
आइज।
नमस्ते सबैजनालाई है। हाम्रो नारायण केसी, नारायण दाई भनेर निकै प्रख्यात हुनुहुन्थ्यो। तपाईँहरूले उहाँको भिडियो पनि हेर्नुहुन्थ्यो होला, निकै सन्देशमूलक हुन्थ्यो। उहाँको लागि एकदमै खुसीको कुरा, उहाँ चाहिँ पर्सि जापान जाँदै हुनुहुन्छ। हाम्रो लागि थोरै दुःखको कुरा फेरि, तर पनि यो दुःखलाई हामीले खुसी नै मान्छौँ, किनभने उहाँको जीवन जसरी अगाडि बढ्दैछ उहाँको खुसी नै हाम्रो खुसी हो। उहाँ आजसम्म हाम्रो राइज फिटनेस खरसाङको एकदमै मेहनती अनुशासन हाम्रो मेम्बरसिप हुनुहुन्थ्यो। उहाँले हाम्रो हरेक कार्यक्रममा फोटोदेखि लिएर भिडियोको निकै राम्रो राम्रो काम गर्नुभयो। हामीले उहाँलाई एकदमै मिस गर्नेछौँ सबैले। र अर्को एउटा खुसीको कुरा पनि छ, उहाँ भोलि बाबा पनि बन्दै हुनुहुन्छ। सबैजनाले उहाँलाई बाबाको रूपमा पनि बधाई दिनुहोस् र फेरि उहाँको जापानको यात्रा एकदमै सुखमय रहोस् भनेर हामी सबै राइज फिटनेसको टिमको तर्फबाट उहाँलाई चाहिँ बिदाई गर्दैछौँ। सबैले उहाँलाई हात मिलाएर र गले पनि लगाउनु होला र सबैले एकदम मायाको साथ उहाँलाई आशीर्वाद दिनुहोस्। उहाँको जापानको बसाइ पनि एकदमै राम्रो होस् र उहाँको भविष्य नै उज्जवल होस् भन्ने हामी सबैको ग्रुपको चाहिँ चाहना छ।
तपाईँलाई धेरै धेरै बधाई छ। म खुसी छु फेरि उहाँ पनि यहीँ हुनुहुन्छ, हाम्रो अविनाशजी पनि यहीँ हुनुहुन्छ। मैले चाहिँ उहाँलाई चाहिँ हाम्रो राइज फिटनेसबाट चाहिँ बधाई र बिदाई पनि गर्न पाएँ।
3.2 केजी है। ए बाहिर बहिनी एउटै एउटै देखिन्छ नि त।
भन्नु फोटो खिच्यो होला।
भिडियो कि फोटो?
अझ त हाल्न कि मैले?
फोटै नहाल्दा
के अरे खासै
ओ आक्किजी फोटै आएन हेर्न आउने मान्छे चिन्ने छैन।
त्यही हो, लगाइदिए हुन्छ। गर न गर।
ल हेर्नु कि मान्छे चिन्ने छैन, कसरी हाल्ने यहाँ त भनेको घाम
जता गए नि बाटो खुलोस्। आँसु नपार्नु बहिनी, के अरे हिँड्ने बेलामा
एकछिन।
क्या अरे यो त शुभकामना आफ्नो साइतको बेला हो, आँसु पार्नुहुन्न।
भर्क्यो।
नरुनु बहिनी, नरुनु। हामी मऱ्यो भने झन् नराम्रो हुन्छ। कहाँ गए नि बाटो खुलोस्, आँटै तातेको होस्, जे भने होस्, जता गए पनि बाटै ढाका खुलोस्। बाबु ढोका गर्नुहुन्न,
दिनु दिनु।
साइतको बेला ढोका गर्नुहुन्न के? धन्यवाद छ है, राम्रो जहाँ गए पनि बाटो खुलोस्।
त्यो जेनी कहाँ गयो?
ल आयो ट्याक्सी।
आक्किजी।
जेनी ल।
कता गयो?
ल है।
जेनी।
ओ जेनी कता गयो?
जेनी।
आयो।
आइज।
आशीर्वाद देऊ बधाई।
के पार्टीमा गएर बस है,
म
त्यहाँ पसेर जाने कि।
ल।
Bye bye jenny. यो झन् त्यो पार्टीकोमा गएर बस्दै।
जेनीले।
आइज। जेनी।
बाबु
हिँड्नेवाला भएको छ नि।
ए भन्छ यहाँ
यो लाएर जाने हो स्कुल? हाँ? कि माछा खान जाने होला र?
तपाईँ
उता पेट्रोल पम्प ठाउँमा त।
म उता जानु पर्यो। अनि मलाई अनुसार ल्याइदिन्छ।
ल राम्रो पढ्ने है, ज्ञानी हुने है। ल ल बाई बाई भन्दा, bye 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 bye
bye अन्त मामालाई। मामा बाई।
bye. म चाहिँ यहाँ बोट हाउसमा बालाई भेट्न दाइलाई भेट्न आएको छु होइन। ल दाइलाई पनि भेटेँ मैले है। दाइ होइन यस्तै छ जिन्दगी, क्यार्ने जानु पऱ्यो है। ल बालाई भेट्छु त्यहाँ एकचोटि है। म त निस्केँ
नमस्ते। ल ल बधाई छ ल।
है, अब आमालाई त भेटिनु के अरे भनिदिनु, सोधे भनिदिनु, अब पछि आएपछि भेटौँ।
ल अब उपलक्ष्यमा धेरै धेरै बधाई।
हस् बाला, यस्तै रहेछ क्यान्टिन होइन।
के भने भाग्यको कुरा हो, अब कसैलाई त्यो गर्ने होइन।
हजुर
अब परदेशीको जीवन कस्तो हुन्छ अनुभव गरेर आउने, सङ्घर्ष गर्नुपर्छ,
जापान हुन्छ, हस् हुन्छ, हजुर
सङ्घर्ष गर्ने। पारिवारिक सम्बन्ध भनेको चिज चाहिँ बाहिर गएर बुझिन्छ, यहाँ बुझिँदैन।
हुन्छ बुवा, लाग्छु अहिले बर्जसलाई उतै भेट्छु म है।
ल राम्रोसँग जाऊ।
ल आमालाई भनिदिनु है। हजुर हस्, आमालाई भनिदिनु है। ल बा र आमालाई भेटेँ मैले, बालाई भेटेँ, आमालाई भेटेन। अब आमालाई चाहिँ अब यहीँबाट फोनबाटै भनिदिनु भनेको छु के अरे। ल दाइ, ल है दाइ, ल ल ल भाउजूलाई यसो हेलो भनेर त्यहाँ। ल ल दाइ, ल है दाइ, ल हस् ल। म चाहिँ जाने चाहिँ पाटन फेरि उहाँ यत्तिकै हल्लिएर बस्यो अरे उहाँ।
ओहो,
म त लागेँ दाइ,
आमामामामा, चस्मा घोटेछ नि त।
म त होइन नयाँ किन्छु अहिले।
हो।
म त परदेशी दाइ है, है दाइ, म परदेशी अब।
शुभ यात्रा। खै भोलि अनि फ्लाइट?
भोलि हो। उसको दाँत फेरि राति के यस्तै छ। नेपाली भर्खर 2 दिनको बच्चा छोडेर होइन, भर्खर 2 दिन भयो नानी पाएको, 2 दिनको नानीलाई छोडेर जाँदैछु म। मन भारी भइरहेछ होइन। हेरौँ हस्पिटलमा बिदाई गर्न आएको छु। अब यहाँ हस्पिटलबाट बिदा भएर निस्किन्छु म चाहिँ होइन। ठ्याक्क।
कुन त्यो
हेलो
यहाँ।
आउनुभयो।
नर भन्दैछु झन्। चस्किन्छ क्या अहिले तर्केर रो र।
कहाँ गएर नि?
ए रुन हुने क्या त्यो हुन्छ, आँखा कमजोर हुन्छ।
अब लाग्यो होइन, अब बसाइ यति नै थियो दाजुभाइको। अनि दाजुभाइ अब
हजुर लाग्यो कर्मभूमितिर
जन्मभूमिले पत्याएन, अब कर्मभूमिले के पत्याओस् भनेर लागेको। अब
मन भारी हुँदैछ क्या।
मन भारी वैदेशी के अरे विदेशी म पनि 42औँ पछि 43औँ नम्बरमा मेरो नाम पऱ्यो अहिले होइन। 42जनालाई बिदा गरेपछि म चाहिँ अहिले 43 नम्बरमा हो। अनि त्यही हो, अरू त अब एयरपोर्ट उता गएर झरिसकेपछि सबै डिटेल्समा भनौँ न। अहिले चाहिँ गाडीमा यसो गाडीमा पनि हिँडेको भनेर यसो एक झलक। यस्तै छ पोखराको बाटो होइन। यो बाटो जे होस् हामी आउँदाखेरि कस्तो हुन्छ अरे?
के लाग्यो यस्तो नै बन्द।
यो 3 वर्षसम्मको लागि चाहिँ आज एक दिन दमौलीको पुल च्याप्पा। ओहो, यहाँ चाहिँ जसै आउँदाखेरि जहिले पनि सास रोकेर यसो प्रार्थना गर्ने चलन हुन्थ्यो होइन।
साँच्ची कुरो गर्नुहुन्छ?
सास रोकेर पुरा गऱ्यो भने चाहिँ पुरा, सास रोकेर पुल पारी गयो भने चाहिँ पुरा हुन्छ सपना भन्थ्यो होइन। मैले चाहिँ गरेर पुरा गरेको छु है गर्न चाहिँ।
भगवान्लाई भिडियो कल गरौँ न भगवान्लाई।
ल सबैजनालाई नमस्कार होइन। म चाहिँ नारायण केसी, नारायण दाई। अब म पनि परदेशी अब होइन। सबै साथीहरूलाई बिदा गरेँ मैले होइन। अब मलाई बिदा गर्ने पनि एक दुईजना हुनुहुन्छ साथीहरू, केही छैन होइन। अब जिन्दगी यस्तै हो नेपालमा होइन। अब जति जे भए पनि भने जस्तो यो सुविधा अनि यो सरकार होइन, यो नालायक सरकार देखेर चाहिँ अब चाहिँ म त मेरो छोराछोरीहरू, मेरा सबैजना आफन्तहरू होइन, सबैलाई अब बाहिर जाऊ भनेर यो गर्ने हो। म त छोराछोरीलाई पनि बाहिर पठाउने हो, नेपालमा राख्दिनँ। अब मै यसरी विदेश हिँड्नु पऱ्यो कि यत्रो वर्ष होइन, यत्रो वर्ष 20-21 वर्ष मालपट्टि बसेर यत्रो दुःख गऱ्यो फोटोग्राफी भिडियोग्राफीको लागि होइन। तर जहाँ अब एकजनाले गर्दाखेरि मैले मालपट्टि छोडेँ कि, कमजोरी मै हो होइन, ममै कमजोरी थियो होला होइन। जहाँ अब एकजनाले गर्दा मालपट्टि छोड्नुपर्ने, तर दिन आउँछ एक दिन होइन, शत्रु लाएर के हुन्न कि, दिन नलागोस्, अब मलाई जस्तो अरूलाई नगरोस्, त्यही नै हो। मान्छेको नाम नलिउँ होइन, नाम चाहिँ म पछि नै लिएर भिडियोमा हालौँला अर्को भिडियोमा। नत्र चाहिँ अहिले जाँदा जाँदै किन मन भारी बनाउने होइन। खुसी छु। अहिले एयरपोर्ट पनि आइपुगेँ। म चाहिँ खासो त्यहाँ अलिकति माथि यत्तिकै घुमेर सर आएको। मसँग जाने साथी ऊ त्यहाँ हुनुहुन्छ भाइ होइन, उनीहरू चाहिँ लगेज लिएर आउँदैछन्। भारी होइन, अब जहाँ 2 दिनको छोरी छोडेर आएको छु मैले पनि होइन। सुत्केरी अवस्थामा रहेको मेरो बुढी अनि छोरी होइन छोडेर अब विदेश जानुपर्ने मेरो यो देश, 2 दिनको छोरी छोडेर हिँड्दैछु म अहिले होइन। ठिक छ, अब भाग्यमा जे लेखेँ त्यही त हो नि पाउने होइन। यही लेखेको रहेछ भाग्यमा मेरो, अब यही नै पाएँ मैले। ल अरू चाहिँ फेरि जोड्दै गरौँला, अहिले चाहिँ म यहीँसम्म। ल यहाँ छोड्न चाहिँ यहाँ दुईजना मलाई भाउजू र बल्ल ट्याप्प
हेलो हजुर बाबु, म एयरपोर्ट यार। आज नहुने अब त्यहाँ तपाईँको अस्ति सफ्टवेयर नचलेर आज नहुने हो, शुक्रबार सर्यो यार। अब आउनु शुक्रबार
के के चाहिन्छ
18 गते 19 गते। यात्रा डर लाग्दो गरेर चाहिँ पैसा कमाएर आउनु, त्यस्तो डर लाग्दो कि डरै लाग्दो कि सानोतिनो।
हेलो
लाग्यो है ल ल है ट्याक्क।
शुभ यात्रा।
ल शुभयात्रा। प्लेन चाहिँ हुँदा छ प्लेन। ल लाग्यो अब। ओहो खतरा हुँदो रहेछ त यार।
अब उल्टै उल्टै अँ यत्तिकैमा अब उठ्छ
उठ्छ प्लेनतिर जाँदैछ नि त।
होइन, यही हो कि यसैमा जाने हामी।
होइन होइन, कत्रो कत्रो प्लेन यार। यही ठुलो प्लेन चढ्न लेखेर रहेछ मलाई। अनि के को अनि पोखराबाट काठमाडौँ प्लेन चढ्ने है। ल यार यस्तो यार। ओहो कुन हो हाम्रो कत्रो नि। ओइ के भयो?
खै अलिअलि मनमा डर भयो कि के हो कि
ओए आयो आयो।
उडो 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 उडो
यो होइन हाम्रो चाहिँ ऊ त्यो है, हाम्रो परको त्यो थाई एयरलाइन्स ट्याक्क त्यहाँ चढिनु भयो प्लेन, यति चढिनु भयो।
होइन, हाम्रो परको हातमा यस्तो टियो छ नि, राजधानी
टिकट यहाँ राजधानी।
काठमाडौँ राजधानीले लखतपुर
यो त भयङ्कर ठुलो छ त यार है। ओहो डक्टरहरू त चढ्नुभयो होला है, ए पाइलट।
चढ्यो छैन
उयो ठुलो छ त यार यहाँको त झन् ठुलो देख्छ त यार है, यहाँको त ठुलो देख्छ झन्।
चढ्छ यहाँ
ल त प्लेन आयो, प्लेन यी प्लेन है प्लेन। ल चढ्यो है त अब। ल लाग्यो है त म है नेपाल छोडेँ मैले। ल यति बसी च्याट्ट कत्रो यार प्लेनको झ्यालबाट यस्तो देखिँदैछ है
उ गर्छ क्या।
ल प्लेनमा। ल यति चाहिँ चढ्यो होइन। Bye bye, see you soon.
Bye bye Nepal.
ल भेटौँला है, फुल भ्लगमा भेटौँला। अहिले चाहिँ यति नै बाई गरौँ। टिभी यहाँ छ, अब अन्त रिमोट यहाँ छ, उसको कता छ कता छ।
मेरो यहाँ छु।
अब आबु त लाग्यो पहिला क्यामेरा पुस्यो यत्तिकैमा। यता हाम्रो दाइ पनि यतैबाट हुन्छ है, दाइलाई देखाउनु मिल्छ?
मिल्छ एकदम।
ए है दाइ पनि हामी चाहिँ जापान जाँदै हुनुहुन्छ ट्याक्क।
आइ
यसले बिचरा खाना रोक्छ रोक्दैन।
ए रोक
अनि घाँसीको रोक्नु भन्नु न, मुगलिनमा रोक्ने कि घाँसीको?
उसँग लगाउँछ नि मोग्लिन मोग्लिन मोग्लिन
ल अब चाहिँ होइन जाँदा जाँदै दुई शब्द होइन लाग्यो, कहाँ लाग्यो भन्दा जापानतिर होइन।
ल त लाग्यो यो।
अब नारायण दाईको भ्लग धेरै पछि आउँदैछ भनेको यही नै हो होइन। त्यसपछि चाहिँ जापान गएपछि कन्टिन्यू भ्लग आउनेवाला छ।
सरलाई एकछिन देखाउने न हाम्रो
यता त ओहो यो त कत्रो स्लो रहेछ कि यार, 300 400 जना अट्छ रहेछ क्या।
यता कान्छीहरू पनि छ अगाडि अगाडि कान्छी देखाइदिनु।
सबै सिट खाली ए खाली सब सिट भरियो।
बिचरा गरेर चल्ने मान्छे नि झन्। यो बिचरा गरेर चल्ने मान्छे हो।
त्यो चाहिँ अब चाहिँ पुग्छ। मेरो मोबाइलमा चाहिँ 4-5% मात्र 5% ब्याट्री छ। त्यति भएर चाहिँ यो स्विच अफ गरेपछि त्यही भएर चाहिँ च्याप केही शब्द छ अल गुड छ।
झन् पोखराको भाइरल हो क्या भाइरल होइन, अल गुड छ।
अब उहाँ एकदम गुड छ है।
एकदम एकदम गुड फाइन।
ल यत्रो वर्ष यो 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 जोड्ने ठाउँ नभेटाएर गर्नु गरियो के, गर्नु गरियो होइन, गर्नुसम्म गरियो, जोड्ने ठाउँ नभेटाएर यो के यसरी हालेको पनि है।
ए यहाँ रहेछ नि।
के लक्ष्मी तामाङ मुना यहाँ रहेछ हामी जाउँ ल, यहाँ रहेछ हामी। यो रिमोट यस्तो पनि ठ्याक्क रिमोट आउँछ, ठ्याक्क यसो तान्ने रिमोटले यसो गर्ने।
फोन गर्ने भनेर छैन सर, ल अर्डर गर्ने यहाँ सिको।
फोन पनि पुरै उयो नाना न फेरि जानु जानु
यो त छोटै रहेछ नि यो रिमोट त्यो।
ल
ल नचलाउ रिमोट नचलाउ अब धेरै होइन, उड्न लाग्यो अब चाहिँ।
तपाईँको नम्बर कति हो?
यसमा वाइफाई छ, वाइफाई पनि छ होला सर।
नचलाउनु अहिले, नचलाउ अरे के।
हेलो,
ल अब उड्यो प्लेन।
यो त बिग्रियो त।
मेरा भाइ हिँड्यो
फर्स्ट टाइम रियलमै
ल लाग्यो नेपाल, बाई बाई हो क्या।
नि, अब हिँड्यो। यो बा कान्छा कान्छा हेरेर डर लाग्छ मलाई। राम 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 राम।
गफाडी भाइ
जिन्दगीमा 10 वर्ष पासपोर्ट एक्सपायर भएर गयो, नयाँ पासपोर्टले चाहिँ थाइल्यान्डको प्लेन चढ्न, थाई एयरलाइन्सको प्लेन चढ्न देखेको रहेछ। अब थाइल्यान्डको अब प्लेन चढिन्छ सर गइन्छ, डर लाग्छ अरे होइन।
सरर हिँडिन्छ, थाइल्यान्ड पुगिन्छ,
अँ थाइल्यान्ड यहाँ के अरे ब्याङ्कक,
थाइल्यान्ड घुमिन्छ 4 घन्टा भन भाइ।
होइन ब्याङ्कक कहाँ होइन घुम्ने होइन कहाँ, अँ
घुम्ने हो क्या,
घुम्ने हो नि त,
घुम्ने हो त।
4 घन्टा वेट हो नि त।
अँ ल दिदी भेटिनु भयो, दिदीले अब कहाँ कहाँ घुमाउनुहुन्छ घुमाउनुहुन्छ।
4 घन्टा हो नि त। पछि पछि है
ओहो स्पिड पुग्यो,
सक्यो,
मिठो मिठो चक्लेट खाम्ला
घुम्छ नि फेरि।
उतै गयो।
थाइल्यान्डको पैसा।
घुम्नु है,
होइन होइन घुम्छ कि हो, अनि त्यहाँदेखि राउन्ड हान्छ नि त।
ए घुम्न लाग्यो, हिँडेको घुमेको?
घुमेको कि तिनजना प्यासेन्जर ल्याउनु हिँडेको, प्यासेन्जर ल्याउनु हिँडेको कि
कलङ्की गयो होला होइन।
उयो उड्यो क्या,
औ उठ्छ
स्पिड भइसक्यो, स्पिड भयो यार।
होइन। यता हेर्नुहोस्,
नि यता देखिएन क्या,
हेर कतिको डर लाग्छ
डर लाग्यो my lord.
उड्यो यार है। अब उड्छ होइन, अलिअलि हल्लिने रहेछ है।
अलिअलि होइन, कति हल्लिन्छ
कुदिसकेको के यो अब?
अब उठ्दैछ
आउँदैछ,
स्पिड बढाउँदै स्पिड।
उठ्दैछ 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 उठ्दैछ।
कति लामो रहेछ धावन मार्ग त है।
अहिले त राम्रो बनाएर
ए बा उड्यो उड्यो।
आवाज सुन्नु, अब आवाज सुन्नु।
ओए ओए डेन्जर उडिसक्यो,
उडे
भुइँमै छ, उड्यो क्या रे।
अब चाहिँ थाइल्यान्डको एयरपोर्टमा आइपुग्यो होइन। तर चाहिँ कहाँ हो मेसो पाइएन कि भयङ्कर भयो यहाँ त, कहाँ हो कहाँ हो। अब यो टिकटको त्यो नम्बर हेर्ने भने कता हेर्ने, के हो कसो हो, मेसो अत्तो पत्तो छैन यार। यो के हो नि यार, ल हेर यहाँ हेर्ने भने यहाँ 640 भने घरि कता भने यस रमाइलो भयो होइन। पत्ता लगाइन्छ, पत्ता लगाएर जाने हो। यहाँ मान्छेहरू सबै वेटिङमा छन् होइन। गाइजहरू यता छ नि, कता जाने त नि खै। यता रोशनलाई एकचोटि देखाउनु पर्यो, टुक्रुक्क बसेर बिचरा नेपालदेखि आएर इन्डिया बसिरहेको छ।
म टायर्ड भयो यार, झोला बोक्दा बोक्दै अलिक गराउनु भयो क्या, झोला बोक्दा बोक्दै।
पिर पऱ्यो। अनि ह्यान्ड क्यारी भन्ने 7 किलो नै पछाडि बोकेर हिँडिदिने त नि।
ह्यान्ड क्यारी 7 किलो हो, झोला 8 किलो भयो
अनि के गरेको त साथीले ह्यान्ड क्यारी चाहिँ ह्यान्ड क्यारी नै 7 किलो भने उसले भिर्नु जोगै झोलै 7 किलो ल्याइदिएको, अचम्म होला नि यो। अब यता जाने हो होइन, माथि जाने नम्बर खोज्ने होइन हो, लालाजीलाई भेट्नु माथि जानुपर्छ।
यहाँ माथि जाने हो कि लालाजी आएन कि
ल ठ्याक्क बा खतरा छ त्यहाँ त।
कहाँ गयो साथीहरू?
ऊ अब अगाडि
ए यो दुईजना केटाकेटी?
होइन, ऊ त्यो भाइ छ कि त्यहाँ।
ओहो, त्यही भएर उता आउँछ नि त, उता।
हो दामी दामी दामी। S10 बा कडा हात्ती छ त यार। हट दामी। यो बोतलको यत्रो छ बोतल चाहिँ, यो बोतलको पानी चाहिँ 432 रुपियाँ पऱ्यो। यो बोतलको पानी 432। रोशन 800को पानी खाँदैछु, एक थोपा नफाल है, एक थोपा बोतल पनि लाने भएर।
फाले छैन, फाल्दैन। अब दुईवटा पानी किन्दाखेरि अब $8 भने पहिला
864, $8 भने घटाएर $6।
पहिला चाहिँ 3-3 डलर भन्दा $6 हुने, 3-3 हुँदो रहेछ यहाँ, 3-3 8 हुँदो रहेछ फेरि।
हत्तेरिका गाह्रो बनायो नि, तर खाइदिउँ है, स्वास्थ्य ठुलो हो नि त पैसा अन्त होइन।
होइन
ल के गर्नु, खानै पऱ्यो, पानी त खानै पऱ्यो नि त। ल अब चाहिँ यहाँ बोर्डिङ सुरु हुँदैछ, बोर्डिङ पास होइन। अब यसपछि चाहिँ ट्याक्क जापानको यात्रा हुनेवाला छ। अब चाहिँ ठ्याक्क 6 घन्टाको फ्लाइट छ, 6 घन्टा 10 मिनटको। यहाँ चाहिँ पुरै एउटा एयरपोर्ट पुरै यहाँ देखाइरहेको रहेछ, पुरै एयरपोर्ट के यहाँको थाइल्यान्डको। यस्तो बवाल छ कि यस्तो बवाल भाइ, पुरै छ के अरे एयरपोर्ट। यस्तै रहेछ हौ जिन्दगी, अब लाग्नुपर्छ होइन, अब दुःखै गर्नुपर्छ, दुःख गरियो अझै दुःख गर्नु छ धेरै होइन, दुःख गरौँ होइन। ओ रोशन बा उसले उता हाई भनेछ, हात टल्ला पुरा चैन छ नि, छटपट्टि खानु पऱ्यो, चरो
म चाहिँ हराइदिएर आएँ यार।
चरो छटपट्टि हो के अरे है।
अनि यो ओपन भनेर के भने होइन, म त ढङ्गै भित्र छिरिदिएर आएँ।
ए
घरि यो बिर्सिन्छु, घरि यता फालिदिएको हुन्थ्यो।
यो त बिर्सिनुहुन्न, यो त जिन्दगी हो। त्यो कुरा अब साथीभाइहरूले आज जति पनि म्यासेज गरिरहनु भएको छ होइन, रिप्लाई चाहिँ म अवश्य दिन्छु होइन। अब सबैलाई रिप्लाई दिउँला, मैले कतिलाई नराम्रो भने के भने त्यसको लागि क्षमा प्रार्थी छु। म विदेश आइसकेँ, विदेश छु, जाँदैछु होइन। अब काम गरौँ, काम गरेर भोलि पर्सि कमाएर आएपछि सबलाई पार्टी दिन्छु है, त्यही हो कुरो। अहिले त अरू त के छ र खासै, अरू त के भन्नु छ र, अरू त केही भन्नु छैन, केही गुनासो छैन। यस्तो डेभलप, यस्तो विकास। ल ल यहाँबाट चाहिँ थाइल्यान्ड, अब चाहिँ यहाँबाट जापानै जापान। ओइ अब चाहिँ यहाँबाट चाहिँ हामी जापान नारिता एयरपोर्ट जाँदैछौँ होइन। यहाँ जान्छौँ, यहाँ यो म्याप होइन ठ्याक्क। यता यस्तो छ फेरि राति। ए बा म त बाहिरै बस्नुपर्छ, यहाँ खिच्नुपर्छ अहिले।
भएन खिचेको भएन क्या।
यसरी खिच्ने झ्यालमा राखेको छु, उता बमिट आउँछ अन्त। यही हो। के चाहियो?
Boarding pass
boarding pass किसका?
2 piece है, 1 पीस है नहीं, उधर में नहीं।
यस्तो छ है। अब यहाँ त जापान पुग्ने, अब त जापान टोकियो यस्तो छ है। यता यस्तो छ फेरि ऊ, अनि यता यस्तो छ फेरि दुईजना।
फोटो होइन कि भिडियो? भिडियो यस्तो गरेर यो भिडियोमा यस्तो गरौँ न त,
यस्तो गर्नुपर्छ। ए यहाँ जाने भिडियो
यस्तो भयो नि त। यो पनि गर्ने नि, हामी दुईजना मात्र छौँ भनेको नि त।
यो नि गर्ने।
दुईजना
ए एकजना खाली छ नि त्यहाँ। ए रङ्ग लाग्थ्यो जिन्दगीमा पहिलोचोटि प्लेन चढ्यो, त्यो पनि ठुल्ठुलो प्लेन चढ्यो कि सानोतिनो होइन कि।
जिन्दगीमा दुई बेर चढ्यो
दुई हो त नि, अहिले आउँदा अब अहिले
के भाइ ऊ कहाँ आयो नि यहाँ भर्खरै ऊ चोसो
यहीँ थियो, यहीँ त थियो नि, यहीँ थियो।
यो थिएन थिएन कि
कहाँको रङ्गमा म फेरि तिमी
Paging Mr. Somai Magadil, Mr. Somai Magadil.
के आएको रे, के भनेको?
प्लेन कि सानो प्लेन भर्खरै गयो कि
अनि कस्तो पङ्खा घुम्ने ठाउँमा पनि सानो प्लेन आएर बस्थ्यो भनेदेखि
होइन होला।
त्यो इन्जिनलाई त्यो सानो प्लेन भन्नुभएको।
अनि त्यो प्लेनको ऊ होइन यो
त्यो भाइरल भयो। उहाँलाई सिग्नल पनि दियो, अब चाहिँ ट्याक्क हिँड्नुपर्छ है। ल हिँड्यो है त, हिँड्यो, अब हिँड्यो। उड्यो उड्यो। ओ my God, danger speed है।
अझ स्पिड भएन।
हावा फाल्यो, हावा फाल्यो। रातिको 2 बजेको खाना यस्तो छ है। यहाँ टिभी यस्तो छ होइन, रुचि खाएको होइन। रातिको 2 बजे के गरेको रोशन?
राम्रा हातको
हुँदैन आएको, त्यहीँ छ त।
आउनु न त। यो खाना रहेछ, यो रहेछ, काटेर खानु रहेछ, यो चक्कु रहेछ। चक्कुले यस्तो काटेर अब happy birthday to you, happy birthday to, फेरि मलाई हो भयो।
यो खाए त सकिन्न। मजा देखेको है।
अलि थिएन
ए प्लेन पनि उठेको छ। मुनि देख्छ होइन? के गर्दा खतरा देखेछ त है। ओहो, हेर्दा हेर्दा उज्यालै भयो त यार है। ओ my God,
โดยจะถึง เวลา ประมาณ 7:20 น.
danger है।
ตาม เวลาท้อง ถิ่นครับ สภาพอากาศที่สนามบิน
ओ my God, ल त जापानको समुद्र
अझै साह्रो बढ्यो भने के कहाँ हो?
ल जापान है, अब जापान ल्यान्डिङ हुन लाग्छ ट्याक्क।
1819 रहेछ।
कल कारखाना त्यो गरे राजधानी हो एयरपोर्ट, 450 मिटर। एयरपोर्ट सिधै अगाडि रहेछ क्या है।
अगाडि हाल्नु लाग्यो।
बाढी आएर चाहिँ के त हिजो बाढी आएर चाहिँ कि यता त गाउँ रहेछ नि त।
नेपालको कस्तो घर रहेछ नि यार। यस्ता।
कहाँ यहाँ आउँदैन नि, यहाँबाट 1-2 घन्टा उता हो।
छैन नै।
ओए नाइस ल्यान्डिङ भाइ। ल जापान कति धेरै यार प्लेन पनि यार।
भाइ निक्लिने के बाटो हेर्नु भाइ।
ल आइयो है त्यहाँ जापानसम्म ट्याक्क होइन, भेटियो पनि।
लाग्यो।
दाजुभाइ लाग्यो, म चाहिँ पछाडि छु खिच्दै। ल यो यत्रो वर्षको प्रतीक्षा होइन, जापानसम्म आउने रहर होइन, फाइनल जापान आइपुग्यो होइन। अब चाहिँ हाम्रो केशव सरलाई पनि भेटियो यहाँ होइन। केशव सर हिरो भएर आउनुपर्छ। हामी चाहिँ रातभर नसुतेको, त्यो अलिक गाह्रो गाह्रो भइरहेछ, यस्तै छ। केशव सर ठिक छ नि है? Thank you यार। यो जापानिजमा भन्नु पर्ने खास अहिले घर गएपछि भन्नु पर्ला भनेर के।
मिला
अँ ल ट्याक्क रोशन है त।
हजुर एकदम हजुर।
ल
भाइलाई थाहा, भाइको के हुन्छ थाहा नै छैन, सुरेश बोल्न गयो यति आनन्द पाउँछु।
अँ अँ ल ल अब चाहिँ कफी
आनन्द यस्तो भयो नि, अब म जापान छु, के खाने हो?
दियो, पैसा उसले दिन्छ अरे क्या पैसा।
होइन के खाने हो?
अँ त्यो देऊ न एउटा।
भोक
भोक त लागेन, भोक लागेन। ल ल अब पैसा दिएर आफूले कफी बनायो च्याप्प। ए ल
के भन्छ नि, बुढी घर छोडेर आएपछि अब आफै बनाउनु पऱ्यो, खानु पऱ्यो। अब घर गएर अब के कुकर ल्याउँछु, कुकरमा भात पकाउनु पऱ्यो, दाल त उहीँ फालिदिएर आएको एयरपोर्टमा ल्याउनु छैन।
ओके thank you. अब पैसा त भोलि पर्सि तिर्नु पर्ला नि यसको चाहिँ। ल अब चाहिँ लागिन्छ कफी खाँदै होइन। रातो रातो आइपुग्यो होइन। यी केशव सर लिन आउनुभयो यहीँ गाडीमा टक्क चट्ट लाएर। ल बसौँ है, कता यतै बस्ने हो। ल प्लिज ल। ओहो नि भन भन ढोका लाउनु पऱ्यो होइन।
ऊ त्यो राख्ने ठाउँ छ त त्यो आफैलाई ठाउँ जान्छु आफै अब भयो।
ल बिचमा बसेर सरर जानेवाला छु। ओहो नि घामभन्दा माथि रहेछ र एरोप्लेन त भन्थ्यो कि रोशनले बिहान, त्यस्तै भयो।
उहिले इलेक्ट्रिकको दाइ गाडी त
यो फ्युल हो,
फ्युल हो, ए उयो त्यो क्लोज त।
क्लोज हुँदैन, अटोमेटिक हो गाडी हो यो।
अहिले भिडियो जाने भयो भ्लगमा यार च्याप्प।
यो गेम फुटबल हाम्रो
ए फुटबल, ए अँ फुटबल खेलिन्छ यो बुट लिएर आएको मैले झोलामा।
राणाको फुटबल खेल्ने कि हातमा ठेला ठेला खेल्ने त
हो नि के हो यो, कुन देश हो नि?
हेर्न पुलमा जाम परेको
अब नेपालले नारायण केसीलाई चिन्न सकेन, अब जापानले चिन्छ कि जस्तो लाग्यो यार।
धन्न के बिदामा परिरहेछ र एक दुई दिन भिडियो एडिट गर्ने टाइम पाउनु
ल्यापटप ल्याउन पाउनु रहेछ नि,
किन
पाउनु होला भनेर मैले ऊ चाहिँ हाल्छु, हार्ड ड्राइभ चाहिँ हालेको मैले। हार्ड ड्राइभ चाहिँ पछि यतै कामसाम गरियो भने यताउति भनेर हार्ड ड्राइभहरूमा भिडियो सिडियो सब लिएर आएको। ह्यान्ड क्यारीमा चाहिँ झुक्किएर त्यो सेम्पू हिजो अनि उहाँ प्लेनमा के अरे अनि एकजना बाबामा आउनुभएको छ होइन, अनि एयर होस्टेसले ट्याक्कै जुसहरू ल्याउनु भएको छ, अनि बाबाले पनि गिलासमा हालेर खानुभएको छ। त्यसै बिचरा बाबाले खाँदा खानुभएको छ, लास्टमा थपेर फेरि खानुभएको छ, अनि लाछ एकछिनमा। अनि त्यसरी त जुस खाएको के घुमा भनेको त जुस होइन, उनीहरूले त पुरै बियर र त्यो विस्की खाछन् के छानामा।
जुस जुस छैन मैले त बिर्सेर उस खाएको छु भन्दै।
त्यो अरे अब विकास भएको देशहरू यस्तो हुन्छ नि यार, हाम्रो विकास भएको देशहरू सबै विदेश गए। ए बा कोही त अब यति यति टाढा टाढा आएर नि काम गर्छन् होला नि होइन?
गरिहाल्छ सबै त्यतातिर चाहिँ सबै गाडीमै आउनु पर्छ, गाडीमै आउने ठाउँ यो। ट्रेन पनि छ,
त्यो यार एयरपोर्टको भित्रको बेला बेला धर्र धर्र हल्लिन्छ यार। त्यो ट्रेन छ त्यहाँ माथि
तल ट्रेन छ।
तल ट्रेन भएर क्या।
मुनिपट्टि, ए तलपट्टि होला क्या
Welcome to Japan लेखेको कता कता हेर्नु न त,
कता रे?
Welcome to Japan लेखेको थियो कताको भनेको।
ओहो ल लस्टी आएकै गर्दो रहेछ यार।
ए यहाँ सबै।
साइड लाइनमा झऱ्यो के त झऱ्यो। आइयो अब चाहिँ ठ्याक्कै ल आइयो घर, आइयो घर।
To Tsukuba Line, track number 2, for your safety.
Finally अहिले चाहिँ हामी होइन अब हाम्रो केशव सरको घर हो त्यहाँनिर हो, त्यहाँनिर आएको होइन। अब चाहिँ आइसक्यो, खाना खाइयो होइन।
यहाँ मान्छे हौ
अब चाहिँ सर एकछिन तल डुल्नु पऱ्यो भने डुलिरहेको छ।
मान्छे छौ भनेको
यस जापान आइयो होइन।
ए कता आउँदैन अहिले?
अब दुःख एकातिर छ, खुसी एकातिर छ होइन।
ए कहाँनिर आउँछ अहिले?
अब भाषा एकातिर छ, टेन्सन होइन। अब दुई तिन दिनमा अब यो ब्याङ्कको कामहरू अनि त्यसपछि चाहिँ अब फोनको सिमको कामहरू भएपछि अनि कामतिर लाग्नु पर्ला।
कता रे?
अहिले चाहिँ यहाँ गोल्डन विक चलिरहेको छ, बिदा छ।
ए
सो हामीले चाहिँ अहिले चाहिँ काम गरेको छैनौँ होइन। काम गरेको भिडियो पनि हाल्छु म सबै होइन।
यता त रात परिसक्यो सर्भर,
त्यहाँको अब साउलाई सोधेर होइन, कम्पनीको साउलाई सोधेर भिडियो सिडियो खिच्न पाइन्छ पाइन्न सोधेर मिलाएर हाल्नेवाला छु।
रात परिसक्यो।
अनि thank you so much होइन।
कति बजी आऊ त्यहाँ?
मेरो जुन त्यो म हस्पिटलबाट बिदाई भएको भिडियो जम्मैले हेरेर माया गरिदिनु भयो होइन। अब फाइनल्ली अब त्यो भिडियो हाले पनि सबैले माया गरिदिनु भयो होइन।
7:30 बज्यो अन्त।
कतिलाई मैले त्यो भिडियोले रुवाएँ पनि, लागि चाहिँ रियली एकदमै मनैदेखि सरी होइन, बाध्यता थियो भिडियो हालिदिनु भनेको हालेँ होइन।
हेर न बाइकको बाटोमा रहेछौ, अलिक भरे चाहिँ लुगा लगाउनु नि त है।
अनि भिडियो हालेँ, अब खिचिदिन चाहिँ हाम्रो लभली सन्तोष दाईले पनि खिचिदिएको भिडियो त्यो चाहिँ सबै, अनि त्यसो अनिसले पनि खिच्दैछ, त्यो चाहिँ यहाँ भ्लगमा हाल्छु। ठाडो भिडियो चाहिँ सन्तोष दाईले खिच्दै रहेछ, त्यो भिडियो चाहिँ टिकटकलाई हालेँ मैले होइन। Thank you so much. अनि तेर्सो भिडियो चाहिँ अब अनिसले खिचेको भिडियो अब भ्लगमा हाल्नेवाला छु। त्यही हो होइन, गाह्रो पिरो जम्मै हुन्छ होइन। अब प्लेनमा आइयो, प्लेनमा यस्तो अब लामो यात्रा भएपछि प्लेनमा नि एकदम गाह्रो हुने सुत्न होइन। अब त्यो भएर चाहिँ ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब चाहिँ जे होस्। अनि एयरपोर्टभित्र चाहिँ होइन सबै के 25-30 वर्ष कोही नै कि सबै 80 प्लसको मान्छेले मात्रै काम गरेको कि, त्यो देख्दा चाहिँ अब हामी मोटिभेसन भयो झन्, अब हामी पनि गर्न सकिन्छ, अब हामी त केही होइन भने जस्तो हुने कि उनीहरू देखेपछि होइन, खुसी लाग्यो। अब चाहिँ हामीलाई चाहिँ केशवजीले हामीलाई वहीँ एयरपोर्टमा लिन आउनुभयो होइन, उहाँले यहाँ आफ्नै रुममा ल्याएर राख्नुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी एक दुई दिनमा रुममा गएर अनि त्यसरी काममा जाने हो। त्यही हो, अब कतिले भन्यो होला गएपछि फोन गरेन कल गरेन भन्यो होला होइन। हो सबैले विदेश जाँदा त्यही भन्थ्यो, तर म बिजी चाहिँ छैन। त्यो सबैलाई गर्दा गर्दा कोही कोही छुट्नु भयो होला, कोहीलाई के भयो होला होइन। म अपडेट भइराख्ने छु, माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। अब आजको चाहिँ भिडियो मैले यही भिडियोबाट इन्ड गर्दैछु, अनि त्यसपछि चाहिँ भोलिबाट फेरि कन्टिन्यू अरू भिडियोहरू आउनेवाला छ। जे होस् समय सान्दर्भिक थियो होइन, अब एउटा समयअनुसार चलेको पनि हो म होइन। कोही मान्छेको कारण म अझै पनि मनमा एकदम भारी भइरहेछ मलाई, किनकि म मालपटन छोड्नको लागि बाध्य भएँ होइन। मालपटन म विदेश आए पनि परिवार मालपटनमा राख्न सक्थेँ, तर त्यही मालपटन राख्नको लागि पनि बस्नको राख्नको कुनै वातावरण भएन होइन। त्यहाँ अब भोलि म नभएको बेला जे पनि हुनसक्छ, त्यहाँ मेरो बुढीहरूलाई जे पनि गर्लान् होइन। त्यहाँको मान्छेहरूको नियत खराब छ होइन। अब भोलिका दिनमा म नभएको बेला जे पनि हुनसक्छ नि, त्यही भएर चाहिँ मैले घर लगेर राखेको छु, बुढीहरूलाई पनि उता पामे लगेर राखेको छु होइन, मम्मी सबै परिवारलाई उता राखेको छु। अब त्यहाँ फेरि यस्तो मान्छेहरू छन् कि कुकुर तिहारमा कुकुर खोज्दै हिँड्ने, अनि त्यसपछि अरू बेला चाहिँ कुकुर मन परेन, तेरो कुकुरले यस्तो गर्यो, तेरो कुकुर यस्तो भन्नेहरूको त्यो मुखमा नि कसमकै भगवान् कसम, यो भगवान्ले सुन्नु माथिबाट त्यसको त मुखमा किरा पर्नुपर्छ कि। तिहारको दिन चाहिँ कुकुर पूजा गर्ने, अरू दिन चाहिँ कुकुर मन परेन, कुकुरले गर्दा हामीलाई बस्न गाह्रो भयो, कुकुर यस्तो रहेछ, कुकुरले गर्दा हामी छोडिदिए, तिमीले घर छोडिदिए, कुकुर अनेक के। मैले यो कुरा भन्छु होइन, रियलमै भन्छु, किनकि धैर्य गर्नुहोस्। म मालपटन छोड्नुको कारण चाहिँ मनभरि छ होइन, एम्बुलेन्स आयो, पुलिसको भ्यान रहेछ है। अनि त्यो भएर चाहिँ म त्यो मालपटनको बारेमा भन्ने छु होइन, धैर्य गर्नु होला सबैलाई चाहिँ, कहिले भन्ला कहिले भन्ला भन्ने कुरा आतुर भइरहेको थियो, छिटै नै भन्ने छु होइन। एउटा स्ट्यान्डमा राखेर म सुरुदेखि नै भन्नेवाला छु होइन, के कारणले म मालपटन छोडेँ, के भयो मलाई होइन, लास्ट टाइम आउने बेला मलाई के गरेँ होइन, कुन व्यवहार गरियो, अनि त्यसपछि चाहिँ त्यो सबै भन्नेवाला छु होइन। अहिलेलाई चाहिँ यो खुसीको माहौल अनि त्यसपछि चाहिँ वैदेशिक यो यात्राको माहौलमा त्यो कुराहरू नगरौँ, ठिकै छ। Thank you so much, जो जसले माया गरिदिनु भयो, सपोर्ट गर्नुभयो, अझ सपोर्ट गर्नु होला होइन। नेक्स्ट भिडियो फेरि आउनेवाला छ, त्यसपछि मालपटनको बारेमा भिडियो आउनेवाला छ, त्यसपछि त अरू आफ्नो डेली लाइफको भिडियो आउनेवाला छ। Thank you so much. नारायण दाईको भ्लग सपोर्ट गर्नु होला। रोशन केही भन्नु सर?
हेलो, सब ठिकठाक छ दाइ,
अनि जस रमाइलो, तर एउटा कुरा एकदम दुःख लाग्यो, रोशन भाइले यस्तो खाजा खाँदा खाँदै होइन मासु ठुस्स गनाएको पऱ्यो, त्यो चाहिँ उसलाई भमिट लास्टै गाह्रो भयो हिजो होइन।
एकदम रमाइलो, एकदम टु मच के त्यो बोलिङ गरेको त्यो माछा रहेछ है। अब मासु खाइहाल्यो, त्यसपछि केही खानै रुचेको छैन कि।
म त नि के फेरि भिडियो त खिचियो होला नि है, खिचेन? खिच्छ त्यहीहरू होइन रोशन।
हजुर
जस प्लेनमा चाहिँ एकदम मजा आयो नि त होइन।
एकदम हाम्रो यात्रा काठमाडौँबाट नभएर हाम्रो पोखरादेखि सँगै भयो। पोखरादेखि काठमाडौँसँग यति रमाइलो गर्दै आइयो, वहाँदेखि थाइल्यान्ड, काठमाडौँबाट थाइल्यान्ड गयो, थाइल्यान्डबाट जापानमा छौँ अहिले हाल। ठिकै छ, रमाइलो छ। अब दुःख गर्न आएको, दुःख गरौँला।
जस
अब 10-15 दिन चाहिँ यत्तिकै बसिन्छ के अरे, अब दुःख गर्न आएको, दुःख गरियो, हुन्छ यति नै।
हामी आफ्नै दाजुभाइ छौँ होइन, हामी सुरक्षित छौँ।
अब हामी भौतारिँदै हिँड्नु परेको छैन होइन। हाम्रो साथी केशव सुवेदीले हाम्रो साथ दिइरहनु भएको छ होइन। उहाँको मार्फत नै हामी एकदम खुसी छौँ। दुःखी भएको दिनमा पनि दुःख चाहिँ लुकाउनेवाला छैन, दुःखी भएको दिनमा नि भिडियो हाल्नेवाला छु, नआत्तिनुहोस् होइन। त्यही हो, साथ सपोर्ट गरिदिनु होला। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ होला।
आरिगत्तो गोजाइमास,
आरिगातो गोजाइमासु।
आरिगत्तो गोजाइमास, धन्यवाद।
ल।